रासोपाले त के गर्यो के गर्यो, देशैभरि घन्टीको लहर यसरी आयो, 70-80 ठाउँमा नै घन्टीको अहिले अग्रता कायम रहेको छ। सबैको चासोको विषय रहेको क्षेत्र जुन मेन मेन क्षेत्रहरू, महेश बस्नेतको क्षेत्र भक्तपुरको गुन्डुतिर, केपी शर्मा ओली र बालेन शाह भिडेको ठाउँमा, झापा 5मा गगन थापा र अमरेश कुमार भिडेको ठाउँमा, यही क्षेत्रहरूमा नै अहिले रासोपा अगाडि भएको छ। अब लगभग लगभग रासोपाले नै यी सबै ठाउँमा जित्ने पक्का पक्की भइसकेको छ। रासोपाको अब 2/3को सरकार बन्नेवाला छ। कसरी हेर्नु भएको छ तपाईँले?
जुग बदलियो नेपालमा। अब राम्रो गर्नु नगर्नु भाइहरूकै हातमा छ। म सुरुदेखि नै युवाहरूको जमाना हो, युवाहरूकै देश हो, युवाहरूले नै गर्नुपर्छ भन्ने मान्छे म हुँ। भदौ 24 गतेको आन्दोलनपछि सुशीलालाई प्रधानमन्त्री बनाउँदाखेरि पनि मैले त्यसको विरोध गरेको हो। युवा नै आउनुपर्छ भन्ने सोच थियो। तर जे होस्, सुशीलाजीले यो चुनावबाट भए पनि भाइहरूलाई स्थापित गरिदिएको छ। अब यो वेभ चाहिँ पक्कै होइन है। मलाई के लाग्छ भने, किनभने यो भोटमा, यो चुनावमा कुनै एजको कुरा छैन, सेक्सको कुरा छैन, मतलब मेल फिमेल भन्ने कुरा भएन, होइन, जेन्डर कुरा छैन र जातको कुरा छैन, धर्मको कुरा छैन र भूगोलको पनि कुरा छैन। यो राष्ट्र नै एक प्रकारले जागेको जस्तो देख्छु म। यसको कारण के हो भनेर मैले हिजैदेखि सोच्न थाल्दाखेरि मलाई के लाग्यो भनेदेखि सबैजना जाग्नु भनेको परिवर्तन खोजेको हो, पूर्ण परिवर्तन। जुन चिज 24 गतेको आन्दोलनमा खोजेको चाहिँ हो, तर नपाएको,
त्यसलाई लोकतन्त्रबाट एउटा दिशा दिने काम चाहिँ यो निर्वाचनले गरेको।
यो निर्वाचनले जनताले गर्यो भनौँ न। जनता यसरी ओहिरिनु भनेको मेरो उमेरदेखि लिएर भाइहरूको 18 वर्षसम्मका उमेरका सबैले दिएको छ।
यो जनतामा कति कुण्ठा रहेछ, कति आक्रोश रहेछ, कति एउटा रिस रहेछ भन्ने कुरा त त्यो जेनजी आन्दोलनको समयमा नै एक किसिमले देखिएको थियो। त्यो कुरालाई अहिले यो चुनावको बाटोबाट झनै अझै मसँग देखियो। जुन फुर्ती लाउने नेकपा एमाले, कङ्ग्रेसहरूले हाम्रो कार्यकर्ता सङ्गठन गाउँ गाउँमा छ भनेर जुन फुर्ती लाउँथे, ती सङ्गठन भएको क्षेत्रमा पनि अहिले लज्जास्पद हार बेहोर्नु पर्यो ओलीहरूले, नेकपा एमालेहरूले, काङ्ग्रेसहरूले भन्दाखेरिमा ती कार्यकर्ताहरू पनि उनीहरूदेखि सन्तुष्ट रहेनछ भन्ने चाहिँ देखियो होइन। अब
जब मान्छे नि 2 दिनदेखि प्यासा हुन्छ नि, प्यास लागेर गएको हुन्छ, त्यो गाग्रो देख्ने बित्तिकै गाग्रो उचालेर नै पानी खान थाल्छ, त्यसले सबै गाग्रै आफूमाथि खनाउँछ क्या, त्यसरी आत्तिएको हुन्छ। 24 गते जुन परिवर्तन आएन त्यसले मान्छेहरू आत्तिएको थियो के हुन्छ भनेर। अघि त हामीहरूलाई शान्ति चाहिएको थियो, स्थिरता चाहिएको थियो र त्यो नारा चाहिँ बालेनहरूले उठाए एक। र पुराना पार्टीहरू कङ्ग्रेस परिवर्तित भएर आउँदाखेरि पनि जनताको प्यास चाहिँ बुझाउन सकेन क्या। पानीले बुझाउनु पर्नेमा उनीहरूले खानेकुरा ल्याइदिए। प्यासले प्याक प्याक परेको मान्छेले खानेकुरा त खाँदैन है।
हो
मैले त्यतिखेर शेखरलाई चुनाव नलड भनेको थिएँ, अघि म यहीँबाट भनिदिन्छु। अब चुनाव लडिहाले, मैले भने अब लडिहाल्यो भने जित्नु त पर्यो भाइ, कोसिस गर, चुनाव चाहिँ नलडेको भए हुन्थ्यो भन्ने मान्छे म नै हो।
अहिले लज्जास्पद हार बिहोर्नु पर्यो।
अब त्यो चाहिँ पछि, अहिले पछि आउला कुरा, किनभने यसपालि तिमीहरूले जुन चिज 24 गते जेनजी आन्दोलनबाट खोजेको थियो जनताले, त्यो चिज तिमीहरूले उच्चारणै गरेनौ। हामीहरूले यहाँ एकता खोजेको थियो, शान्ति खोजेको थियो, आस्था खोजेको, हामीहरूले स्थिरता खोजेको थियो, स्थिरता, राजनीतिक स्थिरता र ऊ चाहिँ खोजेको थियो, के अरे आर्थिक स्थिरता पनि खोजेको थियो। यो तीन चिज खोजेको, यो चिज भन तिमीले सनातनी राष्ट्र कायम गर्नुपर्छ, हामीहरूले यो संविधान संशोधन गरेर राजनीतिक स्थिरता दिनुपर्छ, त्यसकारण कि त जन्म सङ्ग्रहमा जाउँ कि सर्वपक्षीय भेला गरौँ भनेर भन्ने मान्छे नै म हो।
हो।
अब भाइ त मेरो कार्यक्रमदेखि नै हो।
हो।
सुशीलाजीले शपथ खाएको भोलिपल्ट पहिलो कार्यक्रममा बोल्ने मान्छे म नै हो। त्यसपछि दुर्गा भाइले उठाए, हो कि होइन?
हो।
लास्टमा गएर राजाले उठाए। मैले उठाएको बेलामा कङ्ग्रेसको शेखरले उठाइदिएको भए त्यो चिज गर्न कर लाग्थ्यो,
माहौल अर्कै हुन्थ्यो।
आज माहौल अर्कै हुन्थ्यो, कोही सिद्धिँदैन थियो। अब भाइहरूलाई मैले कतिपल्ट भने, जब ओली र उसको आर्जुको गठबन्धन भएर यिनीहरूले 7 बुँदे सहमति गरे, त्यो सहमतिमा 2 नम्बर बुँदामा संविधान संशोधन गर्ने भन्ने थियो, हो कि होइन?
हो।
त्यो बुँदा प्रधानमन्त्रीले हाउसको रोस्टमबाट, प्रतिनिधि सभाको रोस्टमबाट पढेर सुनाएको थियो, हो कि होइन?
हो।
त्यो त राष्ट्रको नीति थियो नि।
हो।
पछि गएर ओलीजीले 87मा मात्रै हुन्छ भनेर भनेपछि मैले गएर शेखरलाई भने, तिमी अब राष्ट्रिय सरकार माग, नभए यो व्यवस्था गयो, तिमीहरूको पार्टी चाहिँ गयो, व्यवस्थासँग मलाई मतलब छैन, तिम्रो पार्टी जान्छ भने। मानेन।
अब लगभग लगभग बालेन शाह प्रधानमन्त्री बन्ने फिक्स भयो होइन त?
अब के छ भने मैले हिजोदेखि के चाहेको भने अब मौका चाहिँ पाएको छ, अब यो मौका अगर चुक्यो नेपालले, यो मौकामा पनि देशले निकास पाएन, गरिबले खान पाएन, गरिबले स्वास्थ्य र शिक्षा फ्री पाएन, नीति पाएर हुँदैन। मैले जहिले पनि भन्ने गरेको छु हाम्रो कार्यक्रममा, देश बुझ्नुपर्छ। बुझ्नुपर्छ भनेको सरकारको नीतिले दिने सुविधा सेवा त्यो नपाउने, आउन नसक्नेको घरमा पुग्नु पर्यो। त्यही चिज भारतमा मोदीले गरेको छ। जे दिने हो ब्याङ्क एकाउन्ट खोलिदिएको हो। सुरुमा यो ब्याङ्क एकाउन्ट खोलेर के हुन्छ भनेर विपक्षीहरू हाँस्थे, जिरो ब्यालेन्समा खोलेको, किनभने मान्छेसँग पैसा हुँदैन, हामीले पैसै राख्नु पर्दैन, त्यति पैसा हुँदै हुँदैन भनेर उनीहरूले खाता खोलेनन्। तर अब दिने जति सुविधा छ डाइरेक्टली उनीहरूको खातामा जान्छ। त्यस्तै जुन स्वास्थ्य बिमा हुन्छ उनीहरूको घरमा पुग्नु पर्यो, शिक्षा उनीहरूको केटाकेटीकोमा पुग्नु पर्यो। त्यहाँ एउटा घर छ त्यस कारणले स्कुल भएन भन्ने कुरा होइन, त्यो बच्चालाई ल्याएर आएर सहरमा पढाउन सक्ने इन्तजाम हुनु पर्यो। यस्ता चिजहरू गर्न
यो नयाँ सरकार बनेपछि यो कामहरूको लिस्ट अब हामी पनि विश्लेषण गर्दै गरौँला, दिँदै गरौँला। र अहिलेको स्थितिमा चाहिँ यो चुनावी सहगर्मीको अवस्थामा चाहिँ जताततै अहिले रिजल्ट सुन्दाखेरि मान्छेहरू हाँसेका छन्, कोही नाचेका छन्, अनि यी एमाले काङ्ग्रेसहरू चाहिँ न्याउरो मुख लाएर बसेका छन्। यो स्थितिमा जस्तो बालेन शाहको क्षेत्र जुन केपी शर्मा ओलीको क्षेत्र भनौँ, झापा 5 को हामी जुन मत परिणाम अहिले आएको छ त्यसलाई अलिकति विश्लेषण गरौँ। झापा 5मा बालेन शाह र केपी शर्मा ओलीको तीव्र प्रतिस्पर्धा हुन्छ भनेर मान्छेहरूले भनेका थिए, तर अहिले मत परिणाम आउँदै गर्दाखेरिमा त तीव्र प्रतिस्पर्धा होइन, बालेन शाह त धेरै अगाडि गए। केपी शर्मा ओलीले भन्दा बालेन शाहले झन्डै दोब्बर तेब्बरै मतले अगाडि गइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? साँच्चीकै झापामा पनि त्यो मान्छेले ग्राउन्ड चाहिँ पत्ता लगाउन सकेको रहेनछ होइन अहिलेसम्म?
म त्यसमा लास्टमा आउँछु हगि। मैले यो सबै चिज किन भनेको भने उसलाई यो सबै गर्नको लागि सामान्य बहुमतले हुँदैन। सामान्य बहुमत त आउने हो, त्यसमा त कुनै शङ्का छैन, त्यसले पनि हुँदैन भनेको किन भने सामान्य बहुमत भएर यहाँ संविधान संशोधन गर्ने अवस्था हुँदैन, किनभने माथिल्लो सदनमा एउटा पनि छैन, माथिल्लो सदन भङ्ग गर्ने अधिकार पनि छैन, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ।
के अरे प्रदेश सभामा एउटा पनि यिनीहरूको मेम्बर छैन, त्यहाँबाट संविधान संशोधन।
होइन, सबैभन्दा पावरफुल भने त प्रतिनिधि सभा नै हो।
मेरो कुरा त सुन्नु,
प्रतिनिधि सभाले भनेको कुरा जनताका जनमतलाई कदर नगर्ने हुन्छ र राष्ट्रिय सभाहरूले?
मलाई एकछिन बोल्न दिनु। मैले के भन्न खोजेको, यही चुनावकै विषयमा बोल्दैछु, मैले चुनावभन्दा बाहिर गएको होइन। अहिले ट्रम्प सबैभन्दा बलियो छ नि त, किनभने उसको दुइटै सदनमा बहुमत छ। अहिले नोभेम्बरमा उनीहरूको 1/4को भोटिङ हुन्छ त्यहाँ, त्यसमा ट्रम्प हार्दैछ, हार्ने बित्तिकै ऊ अल्पमतमा जान्छ, अनि त्यो सदनबाट पास भएन भने ट्रम्पले पनि गर्न सक्दैन नि त। त्यो त्यही चिज यिनीहरूलाई पर्छ। यिनीहरूलाई साधारण बहुमत दियो भनेदेखि भोलि गएर यिनीहरूले बालेनहरूले के भन्न थाल्छन्, रविहरूले के भन्न थाल्छन् भने हामीलाई 2/3 देऊ, अब अस्ति बहुमत देऊ भन्दै थिए, फेरि गएर 5 वर्षपछि 2/3 देऊ भन्छ। त्यो किन मौका दिने? अहिले नै 2/3 होस्। म त के चाहन्छु भने अहिले 70-80 सिटले 2/3 आउँदैन, हो कि होइन? कमसे कम 120-30 सिट चाहिन्छ प्रत्यक्षमा।
प्रत्यक्षमा।
हाम्रो चुनाव सिस्टम यस्तो छ, 130 आयो भने हामीलाई 55वटा सिट भयो भने 2/3 हुन्छ। अनि उसले के गर्छ भने संविधान संशोधन गरिदिन्छ, माथिल्लो सदनले पास गर्दैन, उसले राष्ट्रपति कहाँ पठाइदिन्छ, राष्ट्रपतिले पनि पास हुँदैन भनिदिन्छ, राष्ट्रपतिलाई महाअभियोग लगाइदिन्छ, हो कि होइन? राष्ट्रपतिलाई कर लाग्छ
2/3 भएपछि त्यो पावर हुन्छ।
है, उसले माथिल्लो सदन भङ्ग गरिदिन्छ, राष्ट्रपति कहाँ पठाइदिन्छ, उसले महाअभियोग लगाइदिन्छ, सर्वोच्चले मानेन भने सर्वोच्चको प्रधान न्यायाधीशलाई ठोकिदिन्छ नि महाअभियोग त। त्यो पावर दिनु पर्यो, नभएदेखि यिनीहरूले काम गर्न सक्दैनन्। मैले यो भनेको, म त के चाहन्छु हिजोदेखि भने यिनीहरूले साधारण बहुमत पायो भनेदेखि यिनीहरूलाई काम गर्न दिँदैन, त्यसमा भू राजनीति पनि पर्ला होइन, त्यो खतरा छ।
हो।
र यिनीहरूलाई 2/3 दियो भने सकेनौँ भन्न पाएन, मेरो भनाइ त्यो अघि हामीलाई थाहै थिएन, त्यस कारणले सकेनौँ भन्न त पाएन।
पाएन।
मैले यहीँबाट भन्दै नि, मैले त्यो चिज भन्न खोजेको। अब जहाँसम्म भाइले उसको के अरे ओली र बालेन शाहको कुरा गर्यो, मैले अघि नै भने यसपालि न युवा न जवान न अधवैँसे न बुढा कसैले पनि 12 बुँदेलाई परिवर्तन, यही 12 बुँदेलाई मान्न तयार भएन।
बालेन शाह र ओलीको। हो।
त्यस कारणले सबैले जानेर होस् कि अनजानेर होस्, मान्छेको एउटा आत्मा हुन्छ क्या, आफ्नो आत्माबाट चाहिँ सोचेर आउँछ। कहिलेकाहीँ भाइलाई फटक्क एउटा कुरा फुर्छ दिमागमा, त्यो त्यसै फुरेको होइन नि, त्यो दिमागको कुनै कुनामा, मनको कुनै कुनामा एउटा चाहना हुन्छ, भाइलाई थाहा नपाइकन, अनि त्यो दिमागमा आउँछ, अनि यसो गरे के हुन्छ त भनेर मान्छेले सोध्छ। त्यसरी नै आविष्कार हुन्छ मान्छेको।
हो।
त्यसकारण मैले के भनेको भनेदेखि तपाईँहरूलाई मेरो पुरा सहयोग छ, म त युवाले नै गर्नुपर्छ, यो युवाको युग हो, युवाको यो टेक्नोलोजी जानेको छ सब चिज, म त सुरुदेखि नै यही भन्ने मान्छे हो नि त। त्यसकारण अब 2/3 पायो भने सजिलैसँग बालेनले गरून्, त्यसमा हामी सहयोग गर्न तयार छौँ, राष्ट्रको लागि हो नि, हो कि होइन? अगर 2/3 पुगेन भनेदेखि म यहीँबाट भन्छु, सेकेन्ड लार्जेस्ट पार्टी कङ्ग्रेस हुन्छ, सेकेन्ड लार्जेस्ट पार्टी कङ्ग्रेस हुन्छ अघि।
हो, हो।
किनभने अहिले हेर्दाखेरि पनि 7वटा 8वटा सिटमा कङ्ग्रेस अगाडि छ, उसले 2टा सिट त पाइसकेको छ, ऊ राष्ट्रिय पार्टी हुन्छ।
अगाडि छ। हो।
अरू हुन्छ कि हुँदैन थाहा छैन, किनभने प्रत्यक्षतर्फ एउटा जित्नै पर्छ र त्यो सँगसँगै 3% भोट कटाउनै पर्छ, 1 करोड चान्चुन खर्च यसपालि होइन, 3-4 लाख त कटाउनै पर्यो, कङ्ग्रेसको त्यति चाहिँ कट्छ।
हो। हो। खसेकोमा 3 लाख कटाउनै पर्यो।
अब त्यहाँ 2/3 पुगेन भने जो जितेका छन् तिनीहरूले विवेक प्रयोग गर्नु, राष्ट्रको लागि 2/3 भोट दिनु, संविधान संशोधन गर्नलाई स्वतन्त्र पार्टीलाई, बालेनलाई सहयोग
यसपालि जो जसले जिते पनि सहयोग गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
गर्नुपर्छ।
यदि 2/3 नै पुगेन राष्ट्रिय स्वतन्त्र पार्टीको र सामान्य बहुमत मात्रै आयो भने पनि अरू पार्टीले सहयोग गर्नै पर्छ यसपालि।
गर्नुपर्छ। मैले ठन्डा अब केही दिनपछि त रिस्क र डर त हराउँछ होला नि त, हो कि होइन?
हो।
त्यो हराइसकेपछि ठन्डा दिमागले के सोच्नु भने यो पार्टी सिद्ध्याउने व्यवस्था नै यो 12 बुँदे हो। यो 12 बुँदेमा परिवर्तन ल्याएन भने स्वतन्त्र पार्टी पनि यसैमा जान्छ।
ल अब बालेन शाहले के अब मन्त्रीमण्डल विस्तार गर्नलाई तयारी गर्दै गरे हुन्छ त? प्रधानमन्त्री बन्ने पक्का हो?
त्यो त त्यसमा त कुनै दुई मत छैन। मैले फेरि अब मेरो सल्लाह, मेरो काम त सल्लाह दिने मात्रै हो नि, न म जाने हो
अब कसलाई मन्त्री बनाउने भनेर यसो सरसल्लाह गर्दै गरे हुन्छ पार्टीभित्र अब?
होइन, त्यो त गरे भइहाल्यो, त्यसमा कुनै छैन। तर दुई तिनवटा चिज बडा ध्यानले हेर्नु बालेनलाई। अब बालेन नेपालको सबैभन्दा शक्तिशाली मान्छे कोही छ भने त्यो बालेन हो,
हो,
हेर्नु हो कि अरू कसैले गर्न सक्दैन।
अहिलेको अवस्था कुनै शङ्का छैन।
अब यो जितेको त बालेन आएर जितेको हो नि, रविले जितेको होइन, हो कि होइन?
हो।
रवि मात्रै भएको भए यही 12 बुँदेमा लटपटिन्छ। यो 3 करोड नेपालीको प्रधानमन्त्री हुनु पर्यो यसपालि। म जेनजीको प्रधानमन्त्री भन्न पाइँदैन, किनभने 3 करोड सबै उमेर, सबै जाति, सबै वर्ग, सबै लिङ्गले भोट दिएको छ,
हो। हो।
छैन भन्न मिल्दैन। त्यसकारण जो जसरी भोट आएको छ त्यो जुन परिवर्तनको आश र प्यास हो, त्यो हुटहुटी हो, त्यो परिवर्तन गरेर तिमीहरूले कमसे कम पनि एउटा शान्त, के अरे पिसफुल र स्थिर, स्टेबल व्यवस्था देऊ।
अब बालेन शाह प्रधानमन्त्री भएर आइसकेपछि गर्नुपर्ने पहिलो निर्णय ठ्याक्कै सबैभन्दा सुरुमा धेरै काम गर्न बाँकी छ, गर्नुपर्ने छ, तर पहिलो काम चाहिँ के होला जस्तो लाग्छ श्याम सर तपाईँलाई ठ्याक्कै?
मलाई अब मेरो त भेट हुँदैन नै होला होइन, यो क्यामेराबाट म सल्लाह दिन्छु, भाइहरूले सुन्लान्, युवाहरूले सुन्लान्, हाम्रा दर्शकहरू अधिकांश युवा र अलिकता विवेक भएका मान्छे छन्, हो कि होइन?
तपाईँको सल्लाह। हो।
कुनै कुनै हाम्रो त लाखमा जान्छ, अस्ति भर्खर एउटा 1.25 लाख गइसक्यो, हो कि होइन? भनेपछि हाम्रा कुरा सुन्दा रहेछन् मान्छेहरूले। त्यस कारणले मेरो सल्लाह के हो भने बालेनले प्रधानमन्त्री भएपछि जब राष्ट्रको नाममा सम्बोधन गर्छन्, उनले नेपालको समस्याहरू र त्यसमा छलफल गरेर के गर्दा हामीले भारतको सहयोग नलिकन, के अरे चाइनाको सहयोग नलिकन, अमेरिकाको सहयोग नलिकन, उनीहरूलाई सहयोग नलिकन भनेको मतलब दुश्मनी गर्नु होइन, उनीहरूको शरणमा नपरिकन के गर्दा नेपालको हित हुन्छ भनेर सर्वपक्षीय भेला बोलाऊ।
हो।
तिम्रो कुर्सी कसैले खोज्दैन। त्यो जुन दिन बोलाउँछौ र तिमीले त्यहाँबाट आएको सल्लाह, त्यहाँबाट आएका चाहिँ प्रोग्रामहरू तिमीहरूले लागू गर्छौ, त्यसलाई मोदीले नाकाको चालले साथ दिनुपर्छ, सीले नाकाको चालले दिनुपर्छ, ट्रम्पले नाकाको चालले समर्थन गर्नुपर्छ।
पहिलो काम
पहिलो काम त्यो
राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि सर्वपक्षीय भेला गराउनु पर्यो।
भेला गरौँ र यो संविधानमा कसरी संविधान संशोधन गरेर के के संशोधन गर्नुपर्छ, गरिबले किन पैसा पाएन, यो 75 लाखको पैसा कसरी लिने, जसले खाएको छ ओलीलाई थुन्नु पर्दैन, शेरबहादुरलाई कुट्नु पर्दैन, के अरे प्रचण्डलाई लखेट्नु पर्दैन, यिनीहरूबाट त्यो वसुल्ने, यिनीहरूले संरक्षण गरेका वसुल्ने कानुन बनाइदियो।
त्यो कानुन कस्तो हुनु पर्यो भने सम्बन्धित व्यक्ति जस्तो जीबी राई छ भने उसको घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामलीपट्टिको 3 पुस्ताको चाहिँ सम्पत्तिको जाँच गर्ने भनेर एउटा कानुन बनाइदियो। सबैले पैसा ल्याएर दिन्छ। र यी ओलीका, शेरबहादुरका, आर्जुका, यहाँका नेताका, यहाँका व्यापारी, काला बजारियाहरूको पैसा जहाँ जहाँ छ हामीहरूले चाहिँ भारतलाई भन्नुपर्छ कि अमेरिकालाई भन्नुपर्छ कि चाइनालाई भन्नुपर्छ, हामीहरूले निर्णय गरेर त्यही सर्वपक्षीय उसमा गरेर चाहिँ हामी अनुरोध गरेर खाता रोका राख्ने, त्यसको चाहिँ आम्दानीको स्रोत देखा भनेर जसरी शुद्धिकरण गर्छ, इन्टरनेसनल गरौँ न, यस्ता चिज गर्नुपर्छ।
हो।
र जुन लास्ट मान्छे छ त्यसलाई पहिले धनी बनाऊ। विनोद चौधरीलाई धनी बनाएर देश धनी हुँदैन, उसलाई के अरे मालपानीलाई धनी बनाएर देश धनी हुँदैन। त्यो गरिबसँग खाने पैसा भो, लाउने लुगा भयो, बस्ने घर भयो, उसका छोराछोरीले आजको तिमीहरूले पाएको एजुकेसन पाउनु पर्यो, दबाई सुलभ पाउनु पर्यो, सहरका मान्छेले पाएर हुँदैन। यो चिज मोदीबाट सिक। उसले फ्री, म भन्दैछु फ्री टोयलेट दियो, फेरि यहाँ फ्री टोयलेट चाहिएको छैन, तर त्यो बच्चालाई त्यो घरमा बसेर 8 वर्षको उमेरमा गाईलाई घाँस हाल्ने, के अरे बाख्रा चराउने, गाउँघरमा त 8 वर्ष 7 वर्षका त गाउँ के अरे बाख्रा र गाई बस्तु चराउन जान्छन् नि, त्यसलाई ल्याएर टपक्क ल्याएर त्यो पालिकाको सदरमुकाममा चाहिँ एउटा स्कुल राखेर पढ्ने काम गर, बाउआमालाई कमाऊ भन।
अब
अनि तिनीहरूको पुस्ता, उनीहरूको बाबुआमाको पुस्ताले त तिमीहरूसँग काम गर्न सक्दैन, त्यो पुस्तालाई गर। यो सबै गर्नको लागि उसलाई 2/3 चाहिन्छ।
हो।
पछि कुरा गर्दै जाउँला हामी, तर मैले यहीँबाट आह्वान गरेँ। अहिले 70-80वटा छ, अरू ठाउँमा पहाडतिर अलिकता यिनीहरूको गाह्रो देखिन्छ। यहाँ त आश्चर्य मलाई किन भयो भनेर भने हर्कले भोट पाएन। हर्कको
हर्कले साँच्ची किन भोट पाएन यसपालि? यत्रो चर्चा त थियो, तर हर्कले एक सिट पनि जित्ने हो कि नजित्ने हो यहाँ दोधार भइरहेछ।
त्यो किन पाएन म भन्दैछु नि त, कुलमानले पाएन,
किन पाएन हर्कले भोट? कुलमान आफैले हार्ने भए।
हो कि होइन? किन पाएन भनेदेखि हामीहरूले सबै नेपालीले के बुझे, यो तपाईँहरूको कमाल हो, भाइहरूले बुझेको छैन क्या। म कति भन्दैछु, तपाईँहरूले यो क्यामेरा लिएर घर घर नकुदेर हामी जस्ता उमेर पुगिसकेका बुढाहरूलाई कोट्याएर तपाईँहरूले हामीबाट बोल्न लगाएर तपाईँहरूले त्यहाँ कुरा पुऱ्याइदिएको छ। उनीहरूले बुझिसके कि यहाँ स्थायी सरकार भएन भने यहाँ देश चल्दैन भन्ने कुरा बुझिसकेको छ। अब म के भन्दैछु, स्थायी सरकारले पनि हुँदैन। 24 गते त सबैले अब यी बुढाहरू गए भन्ने कुरा त सोचेको थियो नि, फेरि ओलीको मुख हेर्नुपर्छ, शेरबहादुरको मुख हेर्नुपर्छ, प्रचण्डको मुख हेर्नुपर्छ भनेर त कसैले सोचेकै थिएन, मैले सोचेको थिएन, हो कि होइन?
हो।
भाइ त मसँग डेली हामी कार्यक्रम चलाउँछौँ, त्यो चिज भयो यसपालि। ल अब चाहिँ तिमीहरूले चाहिँ जुन गल्ती 24 गते गर्यो त्यो गल्ती नदोहोऱ्याऊ भनेर चाहिँ अनि सबैले भोट दिएको हो। यसमा कङ्ग्रेसले भोट दिएको छ, एमाले भोट दिएको छ, यहाँ सबैले दिएको छ, माटोले साटोले सबैले दिएको छ, मधेसीले, सबै जनताले बुझे।
हो। ताराले भोट दिएछ, सबैले दिएछ। जोडबलको सरकारले चल्दैन भन्ने बुझे जनताले। अब
यो चाहिँ काम तपाईँहरूको हो।
हर्कको के आफ्नो घमण्डले आफै सिद्धिएको भन्न मिल्छ हर्क सम्पाङलाई?
त्यो भन्न म त्यो चाहिँ भन्न चाहन्न। मैले पनि हर्कको लागि भोट मागेको किन भन्नुहुन्छ भने उसमा विदेशी प्रभाव देखिँदैन थियो, सिधा सादा जनताले बुझ्ने भाषा बोलेको थियो।
हो।
हर्कको भाषा र महावीर पुनको भाषा एउटै त हो नि, होइन?
एउटै हो।
महावीर पुन त जित्दैछ नि त, है।
हो।
त महावीर पुन जितेर आउँदाखेरि ऊ भोलि यहाँ संविधान संशोधन गर्ने बेलामा उसले नैतिक रूपले पनि बालेनलाई साथ दिन्छ, उसले दिन नसक्थ्यो होला।
हो।
मान्छेले के रिस्क लिएन। अस्ति 24 गतेको त्यत्रो 76-78 जनाको ज्यान गुमाएर बलिदानले आएको परिवर्तनलाई फेरि जस्ताको तस्तै गर्यो नि त।
तर हर्क साम्पाङले जसरी अहिले मतगणना भइराख्दाखेरिमा सबै ठाउँमा घन्टी मात्रै आइरहेछ, माटोको एक सिट पनि नआउँदाखेरिमा चाहिँ हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेखेका छन्, यो एकजना नै काफी छु, यो म विदेशीहरूलाई यो देश निल्न दिन्न कुनै पनि हालतमा, म एकजना नै काफी छु भनेर उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। भनेपछि अझै पनि उहाँको घमण्ड कम भएको छैन।
होइन, यो कुरा सही लेखेको होइन, कुरा चाहिँ सही लेखेको हो भन्ने तरिका बेग्लै हो।
त्यो अडान राख्नु ठिक हो।
मैले अहिले भनिसकेँ त, अब जे काम गर्नुपर्छ जसरी आयो आयो, म त्यतापट्टि गएन। हामी जनताले तिमीहरूलाई बसालिदियो, हो कि होइन? जनताले बसालेको हुनाले तिमीहरूले कङ्ग्रेसलाई हराएर आएको होइन, तिमीहरूले एमालेलाई हराएको होइन, तिमीहरूले 12 बुँदे व्यवस्थालाई हराएर आएको हो।
एमालेलाई हराएर आएको।
त्यसमा परिवर्तन ल्याउनलाई सबैले दिएको, यो चाहिँ बुझ। तिमीहरूको दुश्मन शेखर होइन, गगन होइन, कोही पनि होइन। किन दिएको छ तिमीहरूलाई भोट? उनीहरूको 9 लाख त कार्यकर्ता छ नि, सबैले घन्टीमा हालिदिए।
तिमीहरू सबैले घन्टीमा हाले भोट।
ल भनौँ त, यो सानो कुरा हो। एउटा कुरा भनौँ, पहिलेका परम्परागत भोटहरू त्यो सबै टुट्यो नि त। एमालेका कमिटेड भोट टुटे नि त, कङ्ग्रेसका कमिटेड भोट टुटे नि त। नभएदेखि अहिले शेखरले कम्तीमा पनि 1000 2000 भोटले हार्नु बेग्लै कुरा हो, हो कि होइन?
त्यत्रो धेरै मतान्तर हो।
यसको मतलब के छ भने जसले शेखरमाथि विश्वास गरेका थियो, अब शेखरलाई दिएर हामीले चाहिँ परिवर्तन पाउँदैनौँ, त्यस कारणले जतातिर जित्छ जसले गर्छ त्यसैलाई दिनुपर्छ भनेर यो थपिदिएको। मैले भाइहरूलाई भन्ने गरेको थिएँ कि थिएन कि एउटा यस्तो भोट हुन्छ जसले जित्नेलाई दिन्छ। अब हामीलाई परिवर्तन चाहिएको थियो। यसपालि म हेर्दै जानु 2/3 आयो भने पनि आश्चर्य नमान्नु। जनताले यो चिज बुझिसक्यो। किन बुझ्यो? यो जुन तपाईँहरू बहस गर्नुहुन्छ, अन्तर्वार्ता लिनुहुन्छ, 2/3 नभइकन संविधान संशोधन हुँदैन भन्ने कुरा सबैले भनेका छन्, सबै जनताले बुझ्यो।
सबैले बुझिसके। हो।
2/3 दिनको लागि यो व्यवस्थामा हामीहरूले बेपत्तासँग भोट नदिकन 2/3 आउँदैन, त्यो पनि बुझिसके, हो कि होइन? र संविधान संशोधन गर्नको लागि चाहिँ को को बाधक छ भन्ने कुरा पनि यही बहसहरूमा यो 6 महिनामा सबैलाई छ्याङ्ग भएको छ, हो कि होइन? माथिल्लो सदन अवरोध गर्छ, कङ्ग्रेसको राष्ट्रपति छ त्यसले अवरोध गर्छ। पहिले राम्रो मुखले भन्ने, त्यो राम्रो मुखले पनि पर्दैन, सर्वपक्षीय भेला बोलाइदियो भनेदेखि त्यो निर्णय त माथिल्लो सदनले त मान्न त मान्दिनँ भन्न त मिलेन नि त। त्यही कानुन बनाइदिएर माथिल्लो सदनमा पठाइदिउँ त के गर्दो रहेछ? उसका पार्टीका मान्छे पनि त हुन्छन् होला नि,
यी नेताहरूको घमण्डको कारणले कतिसम्म असर हुँदो रहेछ भन्ने कुरो त जस्तो अहिले यी पुराना पार्टीहरू सिद्धिनुमा अहिले जुन किसिमले एमाले, काङ्ग्रेस, तारा सबै एउटै खाल्टामा पर्नुमा चाहिँ सबैभन्दा ठुलो दोष ओलीमाथि थुपरिएको छ। ओलीको जुन बेकुफी भनौँ, ओलीको जुन शैली, ओलीको जुन बोलीको कारणले अहिले आफू पनि सिद्धिए र अरू पार्टी आफ्नो सँगसँगैका साथीहरूलाई पनि सिद्ध्याए भनेर अहिले ओलीको पो आलोचना भइरहेछ। अहिले एमाले, काङ्ग्रेस या माओवादी भनौँ या कम्युनिस्ट पार्टी सिद्धिनुमा सबैभन्दा ठुलो दोषी ओली हो।
होइन? यो यिनीहरूको मूर्खता, यो व्यवस्था चलाउने, यो व्यवस्थामा राजनीति गर्ने मान्छेको मूर्खता हो। त्यसो भए कङ्ग्रेसले चाहिँ किन पाएन भोट? शेरबहादुर त हटाइदिएको थियो नि त,
त्यो बेलामा धेरै ढिलो भइसकेको थियो,
होइन? किन पाएन? किन पाएन मलाई सोध्नु नि, किन पाएन भनेदेखि जुन शेरबहादुरको काम गर्ने स्टाइल थियो त्यही स्टाइल अलिकता चेन्ज गरेर उसले गर्यो, गगनले गर्यो, कुरा त एउटै हो नि।
किन पाएन? मोडिफाई मात्रै गरेर गगनले
त्यहाँ हो त नि।
अनुहार मात्रै चेन्ज गरेर भएन।
एउटा जुन भिडियो निकाले यिनीहरूले, त्यो शेखरले हराइदिँदैछ भनेर, हो कि होइन?
हो। हो।
मैले भाइहरूलाई नै भनेको थिएँ, यो शेखरको काम होइन, यो गगनकै काम हो। गगनलाई उसैको मुखले हराउँछ, उसैको मुख उसको दुश्मन हो। मुख भनेको मतलब घमण्ड, मूर्खता, मै हो जान्ने भन्ने जुन थियो। र जसरी उसले त्यो पढ्यो, त्यो आफ्नो घोषणापत्र एक एकवटा बुँदा, कसलाई फुर्सद छ। मैले त्यसपछि हर्कको भाषण सुने, त्योभन्दा हर्कले चाहिँ राम्ररी बोल्यो है, जनताले बुझ्यो भनेको, त्यो जनताले बुझ्यो। र सबैभन्दा यो परिवर्तन ल्याउने चाहिँ यो 6 इन्चको क्यामेरा हो।
अब जस्तो यसरी एक हिसाबले भन्यो भने 2/3 नै आउने स्थिति बनिरहेछ अहिले रासोपाको मात्रै यसरी 2/3 नै आउन खोज्दाखेरिमा चाहिँ अब केही पक्षहरू भनौँ, हार्ने पक्षहरूले चाहिँ होइन यो त विदेशी शक्तिको डिजाइन हो कि क्या हो, यो सरकार विदेशी शक्तिको अनि विदेशी शक्तिलाई स्थापित गराउनको लागि यो सरकारले धाँधली गर्यो कि चलखेल गर्यो कि यहाँनिर यो सबै म्याच फिक्सिङ थियो कि, यस्तो यस्तो शङ्काहरू पनि उत्पन्न भइरहेछ। अब फेरि केही केही सबै मान्छेहरूले त भनिरहेछन् जनताको जनमतलाई स्वीकार गर्नुपर्छ, जे दियो त्यसैलाई सहर्ष स्वीकार गर्नुपर्छ भन्दैछन्। कोही कोही मान्छेहरू चाहिँ होइन केही थियो कि शङ्का भन्ने खालको मान्छेहरूले गरिरहेछन्, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब त्यो र यहाँ धाँधलीको कुरा आउँछ। धाँधली भनेको 3 M, money, muscle र म्यानुपुलेसन।
हो,
यसपालि मनीले पनि काम गरेन, मसलले पनि काम गरेन, म्यानुपुलेसन पनि भएन।
म्यानुपुलेसनले पनि काम गर्यो।
यो चाहिँ म ग्यारेन्टी भन्छु।
यसपालि धाँधली हुन पाएन कतै पनि।
होइन, धाँधली गर्नै दिएन जनताले, त्यसलाई स्वीकारै गरेन, डराएन, मसल
होइन, धाँधली अरू बेलामा जस्तो माओवादीहरूले, एमालेहरूले, काङ्ग्रेसहरूले गर्थ्यो, यसपालि रासोपाले त गरेन कतै धाँधली?
छैन, कसैले पनि गरेन। किन म बताइदिन्छु नि त, तपाईँहरूले के देखाइदिनु, हामी नै भन्थ्यौँ नि 6 महिनादेखि त मेरै कार्यक्रममा भन्दैछु, यसपालिको भोट शासन गर्नेलाई होइन, तिमीहरूको लागि शासन चलाउनेलाई देऊ भनेर त म भन्दैछु नि।
हो।
तिमीहरूले एक छाक भातमा केही पैसामा तिमीहरूले भोट दियो भने तिमीहरूको छोराछोरीले दुःख पाउँछ भनेर भन्दैछौँ त, हामी नै भनिरहेको। त्यसैले त तपाईँहरूको then छ भन्दैछु त।
हो,
यो जितमा कसैको then छ भने जनतालाई बुझाउने काम चाहिँ तपाईँहरूले गरेको छ। तपाईँहरू जस्ता सैकडौँ छन् होला नेपालमा, हो कि होइन? तपाईँहरूले गरिदिनु चलखेल चाहिँ म चाहिँ मान्दिनँ।
चलखेल त छैन केही, बुथ साट्नेसम्म त केही भएको छैन।
हो, अब बुझ्छु त्यो चाहिँ छैन, तर किनभने त्यो भएको भए सबैभन्दा पहिले ओलीलाई नै थाहा हुन्थ्यो, कङ्ग्रेसलाई नै थाहा हुन्थ्यो, उनीहरूले भनिहाल्थे, प्रमाण दिइहाल्थे, त्यसबाट कोही उम्किनु हो। विदेशी चलखेल चाहिँ छ, सहयोग गरेको छ। अब त्यो चलखेलबाट छुट्नको लागि मान्छे के गर्छ भने, तपाईँ खोला तर्नु पर्यो भने नाउमा चढ्नुहुन्छ, तर्नुहुन्छ, हो कि होइन?
हो हो।
त्यो नाउलाई चाहिँ म अर्को वर्ष आउँछु बसिराख भन्दा भन्नुहुन्न नि त, त्यो नाउलाई त छोड्नुहुन्छ नि त, हो कि होइन? तपाईँ त खोला तरिसक्नुभयो, तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो हुनुभयो, तर जनताले तपाईँलाई राखिदियो। अब त्यो नाउकोलाई चाहिँ आफ्नो नसम्झिनु क्या, त्यो नाउ त अर्काले पनि चढ्छ,
आवश्यकतामा मात्रै हो त्यो नाउँ।
हो कि होइन? आवश्यकता मात्रै हो। तपाईँ यहाँ पुग्नुभयो, जसरी पुग्नुभयो, मलाई केही भन्नु छैन। अब यो विदेशी ट्याग हटाउनको लागि, विदेशी प्रभाव हटाउनको लागि चाहिँ यो सर्वपक्षीय भेला गर्नु। किनभने सर्वपक्षीय त भेला त कुनै एउटा विदेशी शक्तिको पक्षमा त हुँदैन, त्यो राष्ट्रको पक्षमा हुन्छ। त्यसै भएपछि जसले तपाईँलाई साथ दिएको छ, यहाँ त अब कोही कङ्ग्रेस के अरे, कोही भारतपट्टि भन्छ, कोही के अरे चाइनापट्टि भन्छ, कोही अमेरिका भनेपछि यो चाहिँ होइन, अब हामी नेपालपट्टि हो भनेर प्रमाणित गर्नको लागि पनि बालेनले पहिलो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि पहिलो काम नै सर्वपक्षीय भेला बोलायो भनेदेखि त्यो चिज छ भने पनि हट्छ।
अमेरिकापट्टि भन्छ। जस्तो अब बालेन शाहहरूले पनि फेरि प्रतिशोधको राजनीति थाले भने के होला? जस्तो पहिला दुःख दिएका थिए जुन ओलीहरूले बालेनहरूलाई सरकारमा नहुँदाखेरिमा, अब बालेन प्रधानमन्त्री भएपछि सरकारमा आएपछि त्यसको बदला तिर्नको लागि ओलीहरूलाई जेलमा हाल्ने, बिना काममा ती नेताहरूलाई दुःख दिने, एमालेहरूलाई दुःख दिने, त्यस्तो गतिविधि गर्न थाल्यो भने चाहिँ चल्दैन यो सरकार।
उनीहरूकै आँखाको अगाडि कङ्ग्रेस आज लाचार छ, उनीहरूकै आँखाको अगाडि एमाले लाचार छ, उनीहरूकै आँखा अगाडि अहिले माओवादीहरू लाचार छन् कि छैन? अब कम्युनिस्ट भन्ने चिज नेपालमा छैन। अब यो चाहिँ याद राख्नु। अब जे छ नेपाली छ कि गरिब छ, त्यो गरिबलाई कसरी उठाउने त्यो गर्ने हो। अगर प्रतिशोध जुन रवि भन्छन् होइन, एकलाई जेल हाल्छु भनेर भन्छन्, त्यो प्रतिशोध गर्नपट्टि लाग्यो भने यो 30 वर्ष लाग्यो, यो 10 वर्ष लाग्यो भनौँ न, या 20 वर्ष लाग्यो।
यो परिवर्तन ल्याउन हो
यो गणतन्त्र आएको त 20 वर्ष मात्रै भएको छ नि, 12 बुँदे।
हो हो
यो 20 महिना पनि जाँदैन, 20 हप्ता जाँदैन, त्यो चाहिँ याद राख।
पनि जाँदैन, प्रतिशोध गर्न थाल्यो भने।
प्रतिशोध, त्यो प्रतिशोध गरेर जेल हालेर त तिनीहरूले खाएको पैसा त आउँदैन होला, यो 32 खरब तिर्न सकिँदैन होला। तिनीहरूले खाएको उठाउने, त्यसपछि जा भनिदिने।
अब रवि लामिछानेले के साँच्चीकै बहुमत त आउने नै भइहाल्यो, प्रधानमन्त्री त रासोपाबाटै बन्ने त लगभग पक्का नै भइसक्यो। रवि लामिछानेले बालेन शाहलाई पहिला गरेको सम्झौता अनुसार नै प्रधानमन्त्री थपक्क देलान् कि केही केही होला त्यहाँभित्र?
रवि त पछि शपथ गर्न पनि ग्रहण गर्न पनि पाउँदैन नि, होइन पाउँदैन।
पाउँछ अरे निर्वाचन आयोगले भनेको।
निर्वाचन उसको मेम्बरको पो शपथ गर्छ त, सदस्यको त गर्न पाउँदैन नि त। त्यो त संविधान संशोधन गर्नुपर्छ, हो कि होइन?
त्यस कारण रविले यसपालि धरपकड केही छैन रविको।
त्यो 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 गऱ्यो भने रविलाई शेरबहादुरलाई पिटे जस्तो पिट्छ भने जनताले दिएको भोटलाई कसैले सक्दैन।
बालेनमाथि धोका छेडी केही गर्न थाल्यो भने।
मैले अघि भनिनँ, बालेन नेपालको सबैभन्दा शक्तिशाली मान्छे हो, त्यो मात नचढोस् होइन। तिमीसँग जोस छ, तिमीसँग युवा शक्ति छ, तिमीसँग भिजन होला के छ मलाई थाहा छैन, किनभने देख्न पाएको छैन, तर विवेक चाहिँ नहराऊ।
जनताले मत दिए, अब यो मतलाई थेग्न सक्छ कि सक्दैन भन्ने कुरा मात्रै हो।
होइन, मैले के को लागि दिएको मैले त्यो भनिदिएँ होइन।
भनिसके त्यो गर्न सक्छ कि सक्दैन?
कसरी यो विदेशीको प्रभाव यहाँ हटाउने त्यो पनि मैले सर्वपक्षीय भेला बोलाएर राष्ट्रिय नीति बनाऊ, त्यो गर। तिमीहरूले $3000 को पर क्यापिटा इन्कम देखाउनै पर्दैन। हरेक परिवारको प्रत्येक व्यक्तिलाई $500 चाहिँ गोजीमा हाल्ने इन्तजाम गरिदेऊ। कसरी हुन्छ त्यो गोजीमा हालेर भनेको हरेक महिना भिखारीलाई भिख दिने होइन, उनीहरूलाई काम गर्ने सिकाऊ, वर्क कल्चर बनाऊ, त्यो वातावरण बनाऊ। एउटा विनोद चौधरीले खरब कमाएर हुँदैन, त्यो उसलाई 50,000 वर्षको भयो भने उसको छोरा पढ्छ, उसको छोराले दबाई गर्छ, त्यही हो देश बुझ्नु भनेको। अर्को चिज, भू राजनीतिलाई कहिले पनि ओभरलुक नगर्नु। भू राजनीतिलाई ओभरलुक नगर्नु भनेको मतलब बिर्सेर पनि यहाँ फ्री टिबेटको अमेरिकाले भनेर, अरू कसैले भारतले भनेर चाइनालाई नजिस्काउनु, चाइनाको इन्ट्रेस्टमा असर पर्ने कुनै काम नगर्नु, चाइनाले अरूले अमेरिकाले भनेर भारतलाई अप्ठ्यारो पर्ने गरिकन नगर्नु, हाम्रो सभ्यता र आस्था र संस्कृतिलाई पूर्ण जगेर्ना गरेर यसैको आधारले देशको एकता कायम गर्नु। त्यति गर्यौ भनेदेखि तिमी नै मोदी बराबर भइहाल्छौ नि, बेसी चाहिँदैन।
सर अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म केमा चाहिँ खुसी छु भनेदेखि एउटा स्थिर सरकार चाहिँ आयो, तर त्यसले काम गर्न पाउनु पर्यो। स्थिर सरकार 5 वर्षसम्म समय काट्नको लागि होइन, हामीलाई हरेक 5 वर्ष होइन, हरेक 5 महिना 5 मिनट हामीलाई एकदम किम्ती छ। अहिले भू राजनीति बडा तरल छ। अहिले यहाँ अमेरिकाले जसरी अहिले इरानमा खेलिराखेको छ, उसले के सोचेको थियो भने खुमेनीलाई मारिदिएपछि त्यहाँ तख्ता पलट हुन्छ र सरकारै परिवर्तन हुन्छ, व्यवस्थै परिवर्तन हुन्छ भनेर सोचेको थियो।
हो।
त्यो भएन। त्यहाँ राजाको छोरालाई पनि अगाडि सार्यो, त्यही पनि जनता आएन सडकमा। हेर्नु अघि यत्रो बमिङ गर्दाखेरि पनि जनता आएन। अहिले के गर्दैछ भने त्यहाँ कुर्दिस भन्ने एउटा जात हुन्छ, तिनीहरूलाई चाहिँ अल्पमत भएर यी मुसलमानहरूले, यिनीहरूले त्यो बेग्लै किसिमको मुसलमान हो, यिनीहरूले अल्पमत भनेर खेदेको छ। यिनीहरू इराक र इरान यी दुईवटा र देशको बोर्डर टाँसेको छ, त्यहाँ बसेका छन्। तिनीहरूलाई उचाल्दैछ, निकै सङ्ख्यामा छन्, लाखौँमा छन् तिनीहरू। जस्तो बलुचिस्तानमा बलुचीहरू छन्, पाकिस्तानमा उचाल्दैछ। ऊ आफ्नो स्वार्थको लागि जे पनि गर्छ, तपाईँहरूलाई पनि युज गर्ला, बालेनहरूलाई पनि युज गर्ला, त्यसमा चाहिँ नपर्दिनुहोस्। तपाईँहरू बिर्सिएर पनि चाइना अरूको लागि चाइनासँग दुश्मनी नगर्नु, आफ्नै लागि पनि दुश्मनी नगर्नुहोस्, भारतसँग पनि दुश्मनी नगर्नुहोस्। त्यसैले मैले अब भोट चाहिँ पाउनुभयो, विश्वास जित्नुहोस्। अब 3 करोडको, 3 करोडले भोट त दियो, 2/3 दियोस् भन्छु, 2/3 दिएन भने पनि सबै हाउसले चाहिँ अब संविधान संशोधन गर्नको लागि चाहिँ साथ दिनुपर्छ। होइन भनेदेखि अलिअलि भएको जुन इज्जत छ जनतामा त्यो चाहिँ सबै पार्टीको हराउँछ, त्यो दिनुपर्छ र त्यो गरोस् भन्ने हाम्रो चाहना हो। मेरो काम त राजनीति बुझाइदिने हो। मान्छेले मलाई अर्थको अनर्थ लगाउँछ, अब कसैका स्वार्थ पनि बाँकी रहेन।
हो, रहेन।
रह्यो त चाइनापट्टिको पनि स्वार्थ छैन, भारतकोपट्टिको पनि स्वार्थ छैन, अमेरिकाको पनि स्वार्थ अगर यो सरकार बनाउनेमा छ भने पनि त्यो चिज जसले भोट दिएको छ त्यो सोचेर चाहिँ भोट दिएको छैन, त्यो नआओस् भनेर भोट दिएको छ।
हो।
त्यसकारण यो हाम्रो अभियान हो। तपाईँले पहिलो काम सर्वपक्षीय भेला बोलाएर जनता 3 करोड जनताको विश्वास जित्नुहोस्। भोट त पाउनु हो, तपाईँले बहुमत पाउनुहुन्छ, 2/3 पाउनुहुन्छ, जे पाउनुहुन्छ, मेरो शुभकामना छ। तर अब विश्वास जितेर जो जनताको आत्मविश्वास घटेको छ नेपालीको, हामी हेपिएका छौँ, आफ्नै नेताबाट हेपिएको हो, हामी विदेशीबाट उनीहरूले हामीलाई त्यस्तो बनाइदिएको। तपाईँहरूले त्यो आत्मविश्वास जगाइदिनको लागि पनि सर्वपक्षीय भेला चाहिन्छ, त्यो गर्नुहोस्। र हाम्रो यो अभियान अब हामी सरकारलाई के गर्नुपर्छ भन्छौँ, हामी सरकारको क्रिटिसाइज गर्दैनौँ, जनताको भावनाभन्दा बाहिर जाने काम होइन। अस्तिसम्म हामी यसलाई यति कारणले जिताउन गाह्रो पर्छ, हराउन गाह्रो पर्छ भनेर हामीले सायद बोल्दा बोल्दा पनि यो रिजल्ट आएको होला, म त्यसरी देख्छु। र हाम्रो यो अभियानमा जोडिनको लागि हाम्रो QR code छ। हाम्रो एकजना दाताले फेरि दोहोऱ्याएर दिनुभएको छ र उहाँले नाम चाहिँ नभनिदिनु भनेको छ होइन, तर उहाँले 1000 दिएको छ। हाम्रो यो अभियानमा जोडिनुहोस्, यो सरकारलाई बाटो देखाउने, जनतालाई विश्वासमा लिने र जनताको लागि काम गरिदिने, यहाँ द्वन्द्व नभइकन गरिदिने हाम्रो लक्ष्य हो। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।
हस्, धन्यवाद।